फेरि बाठी छोरी फेरि धेरै बाठी पल्टिन् है, धेरै बाठी पल्टिन्।
ओ पानी, अबदेखि नआइज है, आइस भने तेरो मुत्ने काटिदिन्छु।
आकाशले धेरै अब मुत्यो अरे है, अब धेरै मुतेपछि त्यसको काट्ने भन्छन्, अब के हो के।
ओहो, यो पानी पनि कत्रो आयो। ओ बाबा,
है
यो आकाशलाई नमुत्न भन्नु न, मुतेको मुतै गर्छ, जागे पनि भिजिसक्यो।
हेर छोरी, अब यो पानी मैले भनेर रोकिनेवाला पनि होइन। मैले केही गर्न सक्दिनँ छोरी, जे गर्नु छ जसो गर्नु छ तिमी आफै गर, मलाई केही पनि थाहा छैन।
ल ल, ओ पानी, अबदेखि नआइज है, आइस भने तेरो मुत्ने काटिदिन्छु।
अबे साले।
एकजना यहाँ ससुराल गएका है, सालोसँग सुतेको, सालोले रातभरि सुत्न दिएन्छ। यहाँ बिजोग छ, यो पनि हेरौँ।
हिजो राति अप्ठ्यारो सुतिस क्या भाइ त?
होइन दिदी।
अनि भेना त सालोसँग म सुत्दै सुत्दिनँ भन्दै हुनुहुन्छ त, उतैपट्टि हुनुहुन्छ नसुत्ने भनेर सालोसँग। तँ साह्रै कुङ्नी पारेर सुत्छस्, त्यही भएर पनि होला अलिक सजिलो पारेर सुते, खुट्टा लाग्ला भेनालाई।
अनि सजिलोसँग सुतेको थिएँ त हौ।
राति सुत्नु यस्तै दुःख हुन्छ र मलाई ससुराली आउनै मन लाग्दैन क्या। छ्या, अब हिजोको रात त जसो तसो कटाए, आजको रात कसरी कटाउनु होला? सालोसँग सुत भन्छ आज पनि। छ्या।
हेट भाइ, के गर्नुहुन्छ हौ? चुप लाएर सुत्नु न। छ्या।
सरी भेना, सरी, सपनामा दुःख पाएछ।
हेट तेरिका। यो के हो भाइ? यो के हो? यो के हो भाइ?
अघि टिभी हेर्दा हेर्दा सुतेको, टिभीको रिमोट हो भेना।
ससुरालीमा इज्जत बचाउनु छ भने भाग केटा अहिले नै।
ओ केटो, ओ केटो, म त उतापट्टि सुतेन भाइसँग। ढोका खोल्दे।
जा जा ढोका खोल्दे, ज्वाइँले निन्द्रा लागेन राति, ओ नयाँ ठाउँ भएर। तिमी कहाँ हिँडेको राति?
उता सालोसँग सुत्नुभन्दा यहाँ सासूसँग सुत्यो भने सुरक्षित हुन्छु होला म। मम्मी भित्तामा सुत्नुहुन्छ, तिमी बिचमा सुत, म छेउमा सुत्छु। सालोसँग त म मरिगई सुत्दिनँ नि।
एउटा फुच्चे पनि यो फुच्चे यो यत्रै छ, को त्यहाँ पढ्ने हो, उहाँ लपका कुरा गरिरहेको यो फुच्चेले के खाँदै हो, अब कहाँबाट आएको है।
दुई चार दिन भयो छन् बेसी लप परेका। त्यसका बेला टोक्नेलाई ओहो, म त त्यहीसित किचेर बस्नु पर्ने रे। ए भगवान्, थुत्दैन छ ढेँडो जस्तो, यस्तो राम्रो मान्छे कहाँ पनि त। म त रिपाको फुलले चाहिँ फुल्लिएर बसेँ कि तेरावाला टोक्ने, तेरावाला टोक्ने। खाना यो रिस मेरो त केही छैन, चाहियो छैन त अस्ति यति जाऊ त।
ल अब यहाँ दुई बहिनीको है, दुई बहिना।
ओ दाइ, तैँले त यो गिटार खुब सिक्छु भनेर किनेको थिइस् त, कत्तिको सिकिस् त?
म पर्फेक्ट भइसकेँ के, नपत्याए मम्मीलाई सोध न त्यहाँ।
ल ल, म मम्मीलाई सोध्छु नि। ए मम्मी, दाइले गिटार बजाउन सिक्यो र?
के भयो? लेदेखि छुनु त परेको होइन, सिक्छ तेरो दाइले।
आजका यी फन्नी भिडियोहरू हेऱ्यौँ है, अब सबै बवाल बवाल छ। निश्चय पनि तपाईँ पनि हाँस्नुभएको होला है। अब बेला बेला यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आएको हुन्छु म। अब तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई है त। भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।